जुन उहाँको मुखबाट सुन्न पाऊँ र यो कार्य चाहिँ हामीले अलिक गम्भीरतापूर्वक लिनुपर्छ है।
यो फ्यामिली र फ्यानको विषयमा हामीले हिजो पनि छलफल गरेको हो होइन। सबैजना फ्यामिली मेम्बर हो भनेर भन्न पनि सकिँदैन है, एउटा कुरो म भन्छु। र फ्यान चाहिँ फेरि जसको नि हुन सकिन्छ है। यहीँभित्र पनि म यहाँ कसैको फ्यान होला अथवा कोही मेरो फ्यान होला होइन, रिस भए पनि नभए पनि कुनै कुनै एउटा कालखण्डमा फ्यान थियो होला होइन, कुनै कालखण्डमा अब त्यो समय परिस्थितिले गर्दाखेरि कुनै चिजमा चाहिँ चित्त नबुझेर त्यहाँबाट हटेर उसको फ्यान नभएर अर्कोको फ्यान पनि भएको होला। भनेपछि म चाहिँ के भन्छु, फ्यान भनेको चाहिँ पर्मानेन्ट हुँदैन है। र एउटा पब्लिक फिगरले चाहिँ फ्यानहरूलाई चाहिँ युनाइटेड गरेर लाने भन्ने चिज चाहिँ तपाईँ हामीले होइन कि जो एउटा पब्लिक फिगर छ उसमा डिपेन्ड हुन्छ है, एउटा कुरो। र अर्को कुरो फ्यामिली मेम्बर भएपछि चाहिँ के हुन्छ भन्दाखेरि फ्यामिली मेम्बर भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो सुकै गाह्रो साह्रो सुख दुःख आँधी हुरी झरी घाम पानी जेसुकै होस् कि त्यस्तो अवस्थामा पनि साथ दिन सक्ने हुनपर्छ फ्यामिली चाहिँ है। फेरि फ्यामिली मेम्बर चाहिँ मैले देखेको चाहिँ होइन, बाहिर जस्तो सुकै झैझगडा होला होइन, अरूको अगाडि जेसुकै होला, तर अन्ततोगत्ता लास्टमा गएर छलफल हुने, डिस्कस हुने र त्यो समस्याको समाधान निक्लिने भनेको त त्यो फ्यामिली मेम्बरभित्रै चाहिँ डिस्कस गरेर निक्लिने हो नि त, होइन र? र अर्को कुरो तपाईँलाई तपाईँको फ्यामिलीबाट तपाईँको बुवा आमा अथवा दाजुभाइ अथवा कसैले चाहिँ तपाईँलाई चाहिँ बोइकट गर्नुभयो, त्यहाँबाट इग्नोर गर्यो भने तपाईँको सेल्फ रेस्पेक्टको पनि कुरा हुन आउँछ त्यहाँनिर है। म मेरो कुरा गर्छु। अब म यस्तो मान्छे हो कि मलाई चित्त बुझेन भने म पहिल्यैदेखि है, यो चाहिँ म कलेज पढ्दादेखि नै होइन अथवा स्कुल पढ्दादेखि नै त्यस्तो खालको मान्छे हो कि मलाई घरमा केही कुरा चित्त बुझेन भने म घरै गइदिँदैन थिएँ कि होइन। म 2-4 दिन अथवा 1-2 हप्ता म बाहिरै हिँड्दिन्थेँ बरु होइन, त्यस्तो हुन्छ। तर फेरि अन्ततोगत्ता के हुन्छ, 2-4 महिना अथवा 2-4 हप्ता बोलेन त्यहाँ चाहिँ ऊ भयो भने लास्टमा त फेरि जानुपर्ने त त्यहीँ हो कि, किनभने म त्यो फ्यामिलीको त मेम्बर त हो नि त होइन। तर फ्यानको सवालमा चाहिँ के हुन्छ भन्दाखेरि म आज ए भन्ने मान्छेको फ्यान भयो, भोलि समय परिस्थिति कालखण्ड होइन एउटा कन्टेन्ट अथवा विषयवस्तुले अनुसार चाहिँ समय अनुसार म फ्यान भएको मान्छे चल्न सकेन अथवा भएन भने अरू मान्छे कोही मार्केटमा कोही आयो उसले राम्रो गर्यो मलाई मन पऱ्यो भने म फेरि उसको नै फ्यान बन्न सक्छु कि। भनेको फ्यान भनेको एकजनाको मात्रै हुँदैन। एट the same time एउटा मान्छे चाहिँ 10 जना अथवा 20 जनाको पनि फ्यान बन्न सक्छ कि, हो कि होइन? फ्यान चाहिँ त्यो हो कि। फेरि फ्यान चाहिँ सिङ्गल एउटाको मात्रै फ्यान बन्नुपर्छ भन्ने चाहिँ यो धारणा चाहिँ मेरो होइन है। तपाईँहरू चाहिँ कस्तो लाग्छ होइन? म चाहिँ एट the same time 4-5 जना अथवा 9-10 जनाको फ्यान पनि हुनुहुन्छ। जस्तै पोलिटिकल ब्याकग्राउन्डको मान्छेको कुनै नेता मलाई मन पर्न सक्छ, नेपालको कुनै एक दुईवटा नेताको चाहिँ फ्यान भयो होला म, अथवा युएसको कुनै नेताको, अथवा होइन इन्टरनेसनल लेभलको इन्टरनेसनल लिडरहरू जो हुन्छ, जो अथवा कोही बिजनेससँग रिलेटेड बिजनेस फिल्डमा हुनुहुन्छ भने बिजनेस इन्टरप्रेनरसिपमा नयाँ नयाँ मान्छेहरू आएर हुन्छ नि त, नयाँ नयाँ आइडियाहरू ल्याएको हुनसक्छ। मलाई त त्यो सुन्दा र उसले हेर्दा उसले भनेको कुराहरू समय सान्दर्भिक लाग्यो भने at the same time I can be friend के अरे fan of her or him के होइन। फ्यान चाहिँ यस्तो हो कि। त्यस कारणले गर्दाखेरि जबरजस्ती त चाहिँ फलानाको फ्यान बन्नै पर्छ भनेर थर्ड पर्सनले फेरि जबरजस्ती गर्यो भने त्यहाँनिर चाहिँ क्ल्यास हुन्छ फेरि होइन। त्यस कारणले गर्दा यी चिजहरूमा चाहिँ हामीले कसैलाई पनि फोर्स गरेर you have to be a fan of him होइन पर्मानेन्टली भन्ने चिजहरूमा चाहिँ हामी फोर्स नगरौँ होइन। र फ्यामिली मेम्बर भनेको त अघि मैले भनिहालेँ होइन। यो कुराहरू त अब तपाईँहरूलाई कस्तो लाग्छ, मैले चाहिँ यो भने है। र तीर्थ सर भन्नुहोस्।
सर, मैले यो विषय अलिक अगाडि 1-1.5 महिना अगाडि उठेको विषय हो र मेरो आफ्नो लजिकसहित मैले त्यो कुरा राखेको थिएँ। फेरि यो समय असान्दर्भिक ठाउँमा असान्दर्भिक तरिकाले राख्दाखेरि त्यसले राम्रो म्यासेज दिन्न। जस्तो हजुरले आएर मलाई तीर्थ सर म राम्रो मान्छे हुँ, तपाईँ मान्नुहोस्, किन मान्नुहुन्न भन्नुभयो। अनि तपाईँसँग तपाईँले 10-12 जना पनि सँगै लिएर आउनुभयो, त्यहाँले पनि बडीगार्ड सरलाई राम्रो मान्छे मान्छ कि मान्दैन, मान मान भन्नुभयो। अनि ती सबैले बडीगार्ड सर राम्रो मान भन्नुभयो। भनेपछि मैले तपाईँलाई चित्त बुझाइदिनका लागि, तपाईँलाई खुसी पार्नका लागि अथवा तपाईँसँग आएका मान्छेहरूलाई खुसी पार्नका लागि हो बडीगार्ड सर राम्रो हो भन्दिन त सक्ने भएँ। तर जबसम्म मेरो मनले बडीगार्ड सर राम्रो भन्ने ठान्दैन तबसम्म त्यो राम्रो मान्छेले राम्रो चिजले पाउने सम्मान पाउँदैन सर, आत्माबाट पाउँदैन, मनबाट पाउँदैन, होइन? त्यस कारणले गर्दाखेरि यो सबैलाई छुट छ। एलिया सुरेशले यो अलरेस फ्यामिली हो भन्दै गर्दाखेरि हामी अलरेस फ्यामिलीका मान्छे हौँ भन्न सबैलाई छुट छ। यसमा मैले अस्ति पनि भने सदस्यता दिनु पर्दैन, सदस्यता लिनु होइन। त्यस कारणले म हुँ भन्न पनि, म छु भन्न पाइयो, म साँच्चै हो नि साँच्चैको अरू चाहिँ डुप्लिकेट हुन् भन्न पनि पाइयो, होइन? आज बिहान एउटा भिडियो देख्दै थिएँ, सायद त्यो नाम त सुजेश सरको उल्लेख थियो, तर यसो हेर्दाखेरि त्यो मलाई पनि हो कि जस्तो लाग्यो, किनभने म पनि उहाँका ब्रोडहरूमा प्रायः आउने कुरा गर्ने गरिराखेको हुन्छु। अब त्यहाँनिर थोरै अपाच्य विषयवस्तुहरू उठाएर जोड्नु भएको थियो, भन्नुभएको थियो, त्यो पनि पाइयो, होइन? त यो नपाउने चिज छैन, तपाईँले किन गरिस् भनेर कोही सोध्न जाँदैन, फेक आइडी छ। तर मेन कुरो चाहिँ के हो भन्दाखेरि फर्स्ट अफ अल मैले आफूले सुरेशको गीत मन परेर यो अलरेस भन्ने नआउँदैखेरि, अलरेसको शब्दको उत्पत्ति नभइकनै सुरेशको लाइभ म प्रायः दैनिक जस्तो हेर्थेँ, दैनिक हेर्थेँ, दिउँसोको लाइभ हेर्थेँ, बेलुकाको होइन कि दिउँसोको लाइभ हेर्थेँ। पछि एलियाजी आइसकेपछि उहाँको कला, उहाँको प्रस्तुति अनि सुरेशलाई उहाँले दिएको साथ, सपोर्ट भनौँ, अझ भनौँ न उहाँको केमिस्ट्री भनौँ न, यी सबैलाई जोडेर एकमुष्टमा त्यो मन पर्यो। त्यसपछि उहाँहरू दुवैजनाको फ्यान भयो। हो त फ्यानै भएको हो, हो त त्यति बेला फ्यान नै भएको हो, त्यति बेला फ्यामिली भएको त होइन। रह्यो कुरो उहाँहरूले फ्यामिली बनाइसकेपछि म पनि त्यो फ्यामिलीको मेम्बर हुँ भनेर साथीहरूले भन्नुहुन्छ, तपाईँलाई welcome छ। तपाईँले फिल गर्नुभयो होला कि म उहाँहरूको फ्यामिलीको मेम्बर हुँ, म फ्यान थिएँ, फ्यान भएर यहाँ छिरेको थिएँ, तर उहाँहरू फ्यामिली बनाइसकेपछि म त्यो फ्यामिलीको मेम्बर भएँ भन्ने तपाईँलाई फिल भयो होला, लाग्यो होला, त्यो तपाईँलाई छुट छ। जसलाई म फ्यामिली भइसकेँ भन्ने लागेको छैन उसलाई म चाहिँ फ्यामिली भइसकेको छुइनँ है, म फ्यान मात्रै छु। तर अलरेस शब्दबाट त बाहिर त छैन। फेरि एलिया र सुरेशको फ्यान भन्नुको अर्थ पनि उनीहरू पनि अलरेसकै फ्यान हो। अलरेस भनेको त एलिया र सुरेश नै हो अन्ततोगत्वा। भनेपछि यो छुट छ। अब हजारौँ छौँ हामी, सबैको मानसिकता एउटै हुँदैन, सबैको व्याख्या विश्लेषण गर्ने क्षमता एउटै पनि हुँदैन, बुझाइ पनि एउटै हुँदैन र आफ्नो आफ्नो बुझाइ छ। एकअर्काको बुझाइलाई सम्मान गरौँ। यदि अलिकति मैले अब कुरा उठेको मलाई एकछिन टोलरेट गर्नु है सुजेश सर,
ए, अनलिमिटेड सर,
बडीगार्ड सर एकछिन टोलरेट गर्नु, कुरा उठेको। शास्त्रमा के भनेको छ भने नि, सङ्गौ शक्ति कलियुगे भनेको छ। एउटा पहिला के भनेको छ भन्दाखेरि सत्ययुगमा चाहिँ योगको बल थियो, मतलब यज्ञहरू गरेर त्यसबाट बल प्राप्त गरिन्थ्यो। त्रेतायुगमा चाहिँ यज्ञ गरेर के अरे तप गरेर बल प्राप्ति गरिन्थ्यो, शक्ति प्राप्ति गरिन्थ्यो।
द्वापर युगमा जप गरेर शक्ति आर्जन गरिन्थ्यो, कलियुगमा चाहिँ कीर्तन गरेर जप आर्जन गरिन्छ। त्यसमा चाहिँ सङ्गौ शक्ति कलियुगे भन्छ क्या। जति ग्रुप भयो, जति सङ्गत भन, सङ्गौ शक्ति कलियुगे भनेको जति ग्रुप हुनुभयो तपाईँ, ग्रुपमा बल्छ, समूहमा बल्छ, कम्युनिटीमा बल्छ, हैन। धागो आखिरी धागो बन्ने भनेको त एउटा बिरुवाबाट फाइबर निकालेर बनाउने नै हो, हैन। त्यो कपासबाट निकाल्नुहोस् अथवा बिरुवाबाट जेबाट निकाल्नुहोस्, एउटा साना साना फाइबर निकालेर बनाउने हो। त्यो फु गर्दाखेरि उड्छ, स्वात्त चुडिन्छ। जब त्यसलाई बटारेर तपाईँको धेरैवटा फाइबर मिलाएर जोडिन्छ, त्यसपछि बलियो हुने हो, चुडाउँदा चुडिँदैन। सङ्गौ शक्ति कलियुगे भनेपछि यदि सङ्गौ शक्ति कलियुगे हो भनेपछि त सबै मान्छेलाई समूहमा रहन मन हुन्छ, सबै मान्छेलाई समाजमा एकत्रित भएर रहन मन हुन्छ, सबैले सबैसँग एउटा फ्रेन्डसिप गरौँ, एउटा डोरी बनाऊँ, बलियो हौँ हामी, आफू बलियो हौँ भन्ने सबैलाई रहर हुन्छ। म पनि त्यो, म त्यहाँबाट अछुतो त छैन, अथवा इभन कोही पनि छैन त्यो विषयबाट अछुतो। भनेपछि मन सबैलाई हुन्छ। सङ्गौ शक्ति कलियुगे भनेपछि सङ्गत गरौँ, नयाँ नयाँ साथीहरू जोड्यौँ, होइन। उहाँ तपाईँ एउटा देशमा हुनुहुन्छ, उहाँ अर्को देशमा हुनुहुन्छ, म कुन देशमा छु, हाम्रो गिफ्टर सर कहाँ हुनुहुन्छ, एउटा टाढा टाढाका साथीहरू जोड्यौँ, एउटा बन्डिङ बनाऊँ, विश्वासिलो बन्डिङ बनाऊँ, त्यसबाट व्यक्तिगत उन्नयनका लागि, मेरो उन्नयनका लागि अथवा तपाईँको उन्नयनको लागि के गर्न सकिन्छ त्यो गरौँ, अनि समाजको उन्नयनको लागि के गर्न सकिन्छ, समाजलाई थोरै भए पनि के दिन सकिन्छ त्यो दिउँ। ती सबै जोडेर राष्ट्रको लागि योगदान हुन्छ। जब राष्ट्रको लागि योगदान हुन्छ त्यसले आखिर विश्व मानव जगतको लागि नै योगदान बन्न जान्छ। त्यो गरौँ भन्ने रहर सबैमा, हर कोहीमा छ, हर कोहीमा हुन्छ, हुनु पनि पर्छ। भनेपछि मलाई चाहिँ फ्यामिली भन्न मन नलागेको, रहर नलागेको भन्ने होइन, त्यसरी बुझ्न पनि भएन। जम्मै कुरा के हो भने वातावरणले, त्यो माहौलले मलाई त्यो भन्न दिँदैछ कि छैन, अथवा त्यो आएको परिस्थिति, त्यसबाट जो निस्किएका छन् रिजल्टहरू, परिणामहरू, परिणामले त्यो बाटोमा लाँदैछ कि छैन, त्यो परिणामले त्यो बाटोतिर तान्दैछ कि परिणाम बिचमा कहीँ अल्मलिएको छ, रुमल्लिएको छ, यो कुरा महत्त्वपूर्ण भएकोले गर्दाखेरि मेरा ती धारणा आएका हुन्, इभन ती धारणा कायम छन्, हैन। मैले अघि भने, अहिले त यो तपाईँहरूको बोर्डमा आउनुभन्दा अगाडि एउटा भिडियो प्याट्टै देखाएको थिएँ, जो टार्गेट एकजना पर्टिकुलर तोके पनि त्यहाँनिर हरू भनेपछि जो जो त्यहाँनिर देखिन्छन्, तपाईँको यहाँ डाक्टर एभरग्रिनहरू भन्ने बित्तिकै म पनि डाक्टर एभरग्रिनसँग त नजिक छु, उहाँसँग कुरा पनि गरिराखेको हुन्छु, उहाँले गरेका कामहरूमा सुझाव सल्लाहहरू पनि दिइराखेको हुन्छु। मैले केही गर्नु पर्यो, मैले एभरग्रिन सर लु तपाईँले यस्तो गरिदिनु पर्यो भनेकै छु। भनेपछि एभरग्रिनहरू भन्ने बित्तिकै म पनि जोडिन्छु क्या। जोडिएँ भन्दैमा मैले फेरि त्यसमा त यसो भनेछौ भनेर म त उफ्रिन त गइनँ। It's okay, तपाईँको बुझाइ हो। इनफ्याक्टमा सहीमा तथ्यमा जति पनि अलरेसको वरिपरि जोडिएका साथीहरू छौँ अथवा हुनुहुन्छ, जसले त्यो पोस्ट हाल्नु हुँदै थियो, जसले पोस्ट हाल्नुभयो उहाँ पनि अलरेसको लागि ज्यान दिने भक्त होइन र योगदान दिँदा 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 थाकेर एकदम योगदानको पराकाष्ठामा पुगेर त्यो बोल्नु भएको होइन र उहाँसँग त्यो सबै गरौँ भन्ने स्वार्थ पनि छैन। उहाँ पनि पवित्रै हुनुहुन्छ। स्वार्थको कोणबाट हेर्ने हो भने, यसबाट अपेक्षाका कोणबाट हेर्नु हो भने उहाँ पनि स्वार्थविहीनै हुनुहुन्छ। त्यस्तै उहाँले जसलाई आरोप लाउनु भएको छ ती पनि स्वार्थविहीन नै छ, केही स्वार्थ छैन, यहाँबाट हुने केही छैन। जम्मा हुने छ भने एउटै कुरो छ, के भन्दाखेरि सङ्गौ शक्ति कलियुगे। त्यो कति बेला भन्दाखेरि जब एक्सट्रिम लेभलमा जान्छ यी हाम्रा क्रियाकलापहरू, वैमनस्यताभन्दा बाहिर उठेर, द्वन्द्वभन्दा बाहिर उठेर एउटा डोरीमा ट्याक्क बाँधिन्छ, त्यति बेला त्यसलाई हामीले सङ्गौ शक्ति कलियुगे भनेर त्यसलाई हामीहरूले हाम्रा स्वार्थमा, स्वार्थ भन्ने बित्तिकै फेरि गलत बुझ्नु हुँदैन।
स्वार्थ भन्ने बित्तिकै सबै चोरी, ढाँटी, माफियागिरी, दलाली नै हो भन्ने होइन नि। एउटा भोको मान्छेको लागि उसको जम्मै स्वार्थ के हो भने मैले एक पेट खाना पाए हुन्थ्यो भन्ने हो कि, त्यसलाई फट्याइ भन्ने। भोको मान्छेले मलाई म खाना पाए हुन्थ्यो भन्दा यहाँ भने ए यसले स्वार्थ राख भन्न मिलेन नि। भोको छ यार, खाना त खोज्छ, पहिले त बाँच्नु पर्यो नि। भनेपछि त्यो हामीहरूले सामूहिक स्वार्थमा सङ्घौ शक्ति कलियुगे भएर एउटा स्ट्यान्डमा आइसकेपछि सामूहिक स्वार्थमा प्रयोग गर्न सकिन्छ यो बललाई। तर देखिँदै देखियो रूप कस्तो छ भन्दाखेरि हामी यो फ्यामिलीका, यो फ्यामिलीका, यो फ्यामिलीका, हामी यो फ्यामिलीका यसो गर्ने उसो गर्ने भने पनि सारमा त्यो छैन। सारमा हाम्रो आफ्नो आफ्नो गुट छ, आफ्नो आफ्नो पार्टी छ, आफ्नो आफ्नो टिम छ, होइन? अनि कसलाई कताबाट खुस्काउने, कसलाई कताबाट गिराउने, कसलाई कताबाट लडाउने, त्योदेखि बाहेक त केही छैन। अनि अलिकति शब्द चिप्लियो कथम कदाचित भने कसलाई कसरी ठोक्ने, अरे अहिले त यो नयाँ शब्दहरू छ हाम्रो यो साथीहरूको रोडहरूमा काहीँ काहीँ सुन्छु, ठोक्ने। क्या हो ठोक्ने भनेको? हामी त जम्मै त्यो योजना छौँ। त्यस कारणले गर्दाखेरि यो समग्र समूहलाई चाहिँ त्यो डोरीले बाँध्न सक्छ सक्दैन त्यो सन्देहपूर्ण छ। तर जतिलाई सक्छ त्यसलाई बाँधेर एउटा सृजनशीलतामा प्रयोग गर्न सकियो भने त्यो मेरो स्वार्थ पनि पुरा हुन्छ, तपाईँको स्वार्थ पनि पुरा हुन्छ, समूहको स्वार्थ पनि पुरा हुन्छ। इभन तपाईँको जसलाई हामीले आइडल मानेर उहाँका फ्यान भएका छौँ उहाँहरूलाई त अटोमेटिक फाइदा हुने नै भयो। त्यो बाटो चाहिँ राम्रो हो कि जस्तो लाग्छ। सर, मैले यसरी व्याख्या गर्दा कस्तो हुन्छ बडीगार्ड सर?
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।